हेलो एभ्रिवान, नमस्ते। म गणेश चिन्तन, हाल म जापानबाट बोलिरहेको छु। यो मैले देखाइरहेको सिनहरू छ जुन प्रशस्त मात्रामा खेतबारी खेत देखिरहनु भएको छ। यहाँ चाहिँ धान रोपेको, अहिले चाहिँ धान चाहिँ हरियाली भइरहेको अवस्था छ। धानको सिजन हो यहाँ अहिले, प्रशस्त मात्रामा धानको सिजन छ। यहाँ जापानमा चाहिँ सबै क्षेत्रमा चाहिँ यहाँका राज्यले राम्रोसँग चाहिँ लगानी गरेको अवस्था छ। यहाँका नागरिकहरूलाई सेवा सुविधा दिएर, यहाँका कृषकहरूलाई चाहिँ सेवा सुविधा दिएर कृषिमा चाहिँ लगानी गरेर प्रशस्त मात्रामा कृषिमा चाहिँ आधुनिक ढङ्गले चाहिँ खेती गर्ने हैन, कम्पोस्ट मलको प्रयोग गर्ने, प्राङ्गारिक मलको प्रयोग गर्ने, चाहिँ कुनै रासायनिक मलहरूको चाहिँ प्रयोग नगर्ने हैन, त्यस्तो चाहिँ प्रविधिको, विभिन्न प्रविधिको विकास हैन। खेतमा चाहिँ मेसिनले खेत रोप्ने, मेसिनले धान काट्ने, अनि मेसिनबाटै चाहिँ तपाईँको चाहिँ मलहरूको चाहिँ प्रयोग गर्ने, विभिन्न कीटनाशक औषधिहरूको प्रयोग गर्ने, आधुनिक ढङ्गले चाहिँ त्यस्तो खालको चाहिँ खेती प्रणालीको विकास गरेको छ। र यहाँका सम्पूर्ण नागरिकहरू पनि राज्यको सम्पूर्ण सेवा सुविधाहरूलाई लिएर चाहिँ आफ्नो चाहिँ कृषि क्षेत्रमा चाहिँ लागिरहेको अवस्था छ, लागिपरेका छन्। यहाँ कुनै अभाव छैन, कृषिमा कुनै दबाब छैन, कृषि सामग्री कुनै अभाव हुँदैन। राज्यले सम्पूर्ण क्षेत्रहरूलाई चाहिँ आफ्नो चाहिँ मन्त्रालय अर्थात् आफ्नो क्षेत्रबाट चाहिँ अगाडि बढिरहेको अवस्था छ। देख्न सक्नुहुनेछ तपाईँले यहाँनिर कति राम्रो विकास छ, कति राम्रो तपाईँको चाहिँ यहाँनिर चाहिँ खेती प्रणालीमा कृषिमा चाहिँ आधुनिक ढङ्गले खेती गरेको छ। सम्पूर्ण सिँचाइको सुविधा छ, कुनै अभाव छैन, कुनै दबाब छैन, कुनै बिउ बिजनहरूको चाहिँ अभाव छैन। यहाँनिर राज्यले सम्पूर्ण क्षेत्रमा लगानी गरेको छ। त्यसैले त विकास छ यहाँ जापानमा। यहाँका मान्छेहरू, यहाँका नागरिक अत्यन्त मेहनती छन्, अत्यन्त अनुशासित छन्, एक आपसमा सहयोगीको भावना छ, आफ्नो मानवीयतालाई मर्न दिँदैनन् हैन। मानवीयता सम्पूर्ण गुणहरूलाई चाहिँ एक आपसमा आफूले चाहिँ एक आपसमा चाहिँ साटासाट गरेर चाहिँ जिन्दगी यसलाई चाहिँ त्यसरी चलिरहेको अवस्था छ जापानमा। त्यही भएर अत्यन्त विकसित राष्ट्र छ। यहाँ सम्पूर्ण क्षेत्रमा विकास गरिएको छ। यहाँ विकास गर्ने कुनै ठाउँ छैन। अब रहेको यो गरेको विकासलाई कसरी हुन्छ संरक्षण गर्ने भन्ने विषय मात्र सोचिरहेको अवस्था छ। यहाँ जापानमा देख्नुहुन्छ, पर टाढा टाढा देख्न सक्नुहुन्छ तपाईँले, जङ्गल देख्न सक्नुहुनेछ।